आजको भिडियोमा हामी free domain, free hosting, that means free website कहाँबाट र कसरी बनाउन सकिन्छ तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउँदैछौँ। यदि तपाई आफ्नो सानो बिजनेस अर्थात् युट्युब च्यानललाई वेबसाइट मार्फत परीक्षण गराउन चाहनुहुन्छ भने आजको यो इन्ट्रेस्टिङ भिडियो मात्र तपाईको लागि। हेलो साथीहरु, नमस्ते। म तपाईहरुकै टेक युट्युबर लाक्पा रेन्जी। तपाईहरु सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडलाई सुरु गरौँ। यो चाहिँ मेरो बिजनेस फेसबुक पेज हो। तपाई पनि यसलाई लाइक गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ म तपाईहरुलाई वेबसाइट बनाउने छु। त्यसको लागि सबैभन्दा पहिला जिमेल खोलौँ। Gmail account solution.cctv। Gmail चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ हामीले फ्री डोमेन, फ्री होस्टिङ तपाईको आफ्नै हो भनेर भेरिफाई गर्नको लागि चाहिन्छ। त्यसैले यसलाई जिमेललाई खोलेर रेडी बनाऊ, या त तपाई आफ्नो जुनसुकै इमेल एड्रेसलाई पनि युज गर्न सक्नुहुन्छ। ओके, फेसबुक पेज पनि रेडी छ, जिमेल पनि रेडी छ। अब हामी डोमेन नेमको लागि कुरा गरौँ। google.com type गर्नुहोस्, फ्रीनोम टाइप गर्नुहोस्, त्यसपछि सर्च गर्नुहोस्। देख्नुभयो फ्रीनोम, क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो बिजनेसको या जुनसुकै टाइप गर्न सक्नुहुन्छ। चेक अभाइलेबिलिटीमा क्लिक गर्नुहोस्। यहाँ टिकेएमएल चाहिँ अभाइलेबल छैन भनेर देखाएको छ, किनकि त्यो अरूले पहिल्यै लिइसक्यो। अब म ga.ga ajima.ga use गर्छु। तपाईँ यहाँ कस्ट पे गरेर पनि लिन सक्ने भनेर देखाएको छ। गेट it now गर्नुहोस्, क्लिक गर्नुहोस्। ajima.ga free छ त्यो। चेकआउटमा क्लिक गर्नुहोस्। तपाईले यस्तो टाइपको प्लेटफर्म देख्नुभयो। ajima.ga तपाईले लिइसक्नुभयो, that means किनिसक्नुभयो। पेरियड यहाँ फ्री पेरियड देख्न सक्नुहुन्छ, 3 मन्थ देखाएको छ। हामी यसलाई 12 मन्थ गर्छौँ। 12 मन्थसम्म चाहिँ फ्री छ। त्यसपछि आफ्नै डिएनएस युज गर्नुहोस्, युज डिएनएस ajima.ga। त्यसपछि युज your own DNS छ सर्भर नेम, त्यसलाई एज it is राख्नुहोस्। त्यसपछि अब हामी होस्टिङमा जाँदैछौँ। google.com type गर्नुहोस्, इन्फिनिटी फ्री टाइप गरेर इन्टर गर्नुहोस्। त्यसपछि infinity free, free and unlimited web hosting देख्नुभयो, होस्टिङको लागि हो यो इन्फिनिटी फ्री। साइन अपमा क्लिक गर्नुहोस्, साइन अप नाउमा क्लिक गर्नुहोस्। ओके, तपाईँलाई यहाँ आफ्नो इमेल एड्रेस मैले अघि नै भनिसकेँ, भेरिफाई गर्नको लागि तपाईँलाई इमेल एड्रेस अर्थात् जिमेल खोल्न जरुरी छ भनेर। तपाईँ आफ्नो इमेल एड्रेस राख्नुहोस् अनि पासवर्ड सेट गर्नुहोस्, कुनै कन्फर्म पासवर्ड सेट गर्नुहोस्। त्यसपछि I have read and agree to the term of सर्भिसमा click गर्नुहोस्। त्यसपछि I am not a रोबोटमा click गरेर साइन अप गर्न सक्नुहुन्छ। Sign up. Okay, तपाईँलाई यो भेरिफाई मेल आइसक्यो, चेक गर्न सक्नुहुन्छ। मेलमा क्लिक गर्नुहोस्, जिमेलमा इनबक्स अपडेट्समा देख्नुभयो आइसक्यो भेरिफाई इमेल एड्रेस। देख्नुभयो, भेरिफाई इमेल एड्रेसमा क्लिक गर्नुहोस्। त्यसपछि त्यसले तपाईँलाई लानेछ infinity.netमा। देख्नुभयो। अब त्यसपछि तपाईँले email address has been verified, you can now create your hosting account भनेर आइसक्यो, देख्नुभयो। त्यसपछि एकाउन्टमा create and new account now छ, न्यू एकाउन्ट पनि छ, क्लिक गर्नुहोस् न्यू एकाउन्टमा। solution.cctv कै हो भनेर देखाएको। अब त्यसपछि तपाईँले यहाँ दुई किसिमको देख्नुभयो, युज अ कस्टम डोमेन। हाम्रो के छ त ajima.ga छ, तपाईँले आफ्नो राख्न सक्नुहुन्छ। ajima.ga type गर्नुहोस्, त्यसपछि सर्च डोमेनमा टाइप गर्नुहोस्। Okay, the domain ajima.ga is available, available छ भनेर देखायो। क्रिएट अ होस्टिङ एकाउन्ट छ। अब त्यसपछि तपाईँले एकाउन्ट लेभल, एकाउन्ट नेम चाहिँ त्यो आफैले दिन्छ, जेनेरेटेड अटोमेटिकली छ। एकाउन्ट पासवर्ड राखौँ, त्यसपछि not a रोबोटमा टिक लाउनुहोस्।
Create account. अब तपाईले देख्नुभयो your domain is not pointing to यो होस्टिङ सर्भर, DNS server भनेर देखाएको तपाईले देख्नुभयो। ns1epizy.com र ns2 same छ। त्यसपछि त्यो चाहिँ यहाँ कपी गरेर पेस्ट गरौँ नेम सर्भरमा ns1, त्यस्तै गरी 1 लाई 2 बनाउनुहोस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। सेम स्टेप फलो गर्नुहोस्। भिडियोलाई पुरै हेरेर फलो गर्नुहोला, कन्फ्युज हुन सक्छ। स्टेप बाई स्टेप गर्नुहोस्। त्यसपछि टोटल ड्यु 0 छ, फ्रीली रिभ्यू एन्ड चेकआउट आइसक्यो तपाईको। अब डोमेन नेमको लागि चाहिँ तपाईले आफ्नो इमेल एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। solution.cctv होस्टिङको लागि भेरिफाई भइसक्यो, तर हाम्रो डोमेन नेमको लागि भेरिफाई भएको थिएन। भेरिफाईमा क्लिक गर्नुहोस्। ओके, तपाईलाई भेरिफाई मेल आइसक्यो। चेक गर्नुहोस् इमेल एड्रेसमा गएर, इमेलमा गएर। ओके, फ्री नन देख्नुभयो, फ्री नम इमेल भेरिफिकेसन आइसक्यो, डियर कस्टमर भनेर। त्यसपछि त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो डिटेल्स भर्नुहोस्, तपाईले भर्न सक्नुहुन्छ। मैले company name, first name, last name भरिसकेँ। Contact नम्बरहरू तपाईले पनि आफ्नो भर्न सक्नुहुन्छ यसरी नै। पासवर्ड सेटअप गर्नुहोस्। त्यसपछि I have read and agree terms and कन्डिसनमा click गरेर कम्प्लिट अर्डर। त्यसपछि अब तपाईले अर्डर दिन सक्नुहुन्छ। Your order number is this भनेर कन्फर्मेसन मेल तपाईलाई आइसक्यो। देख्नुभयो नि, कन्फर्मेसन मेल आइसक्यो। डोमेन नेम यस्तो छ, युजर नेम यस्तो छ, पासवर्ड चाहिँ तपाईले त्यहीँ क्लाइन्ट एरियामा भेट्न सकिन्छ भनेर आइसक्यो। Okay, then now click here to go to client area. Client एरियामा जानको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। साइन इन गर्नुहोस् solution.cctv@gmail.com, password हान्नुहोस्, अघि तपाईँले राखेको हो, मैले राखेको थिएँ 1 देखि 8 सम्म। साइन इन गर्नुहोस्। ओके, तपाईँको डोमेन नेम कम्प्लिट भयो। My domain name देख्नुभयो, त्यसमा क्लिक गर्नुहोस्। सर्भिसमा जानुहोस्, my domain नेममा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले देख्नुभयो तपाईँको डोमेन नेम देख्नुभयो, रजिस्ट्रेसन डेट देख्नुभयो, एक्सपायरी डेट देख्नुभयो, एक्टिभ देख्नुभयो। म्यानेज डोमेनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले म्यानेजमेन्ट टुल्स देख्नुभयो, त्यसमा नेम सर्भर क्लिक गर्नुहोस्, नेम सर्भर हाल्नुहोस्। त्यसपछि अघि यहाँ भएको यो नेम सर्भरलाई कपी गरेर नेम सर्भर 5 सम्म पेस्ट गर्नुहोस्। त्यसपछि 1 लाई 1, 2 लाई 2, 3 लाई 3 बनाउन सक्नुहुन्छ। जस्तो 2 लाई 2 बनाउनुहोस्, 3 लाई 3 बनाउनुहोस्, 4 लाई 4 बनाउनुहोस्, 5 लाई 5 बनाउनुहोस्। मैले जसरी नै चेन्ज नेम सर्भरमा क्लिक गर्नुहोस्। Okay, changes saved successfully, changes saved successfully. त्यसपछि अब तपाईले यहाँनिर होस्टिङ एकाउन्ट क्रिएट गर्ने ठाउँमा पासवर्ड हानेर क्रिएट एकाउन्ट गर्नुपर्ने हुन्छ। पासवर्ड तपाईको 1 2 देखि 8 सम्म मैले हानेको छु, तपाईले आफ्नो राख्नुपर्ने हुन्छ। क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। ओके, होस्टिङ एकाउन्ट पनि पुरै कम्प्लिट भएको अवस्था। Your account has been created and user name is this भनेर आइसक्यो। अब होस्टिङ एकाउन्ट पनि पुरै कम्प्लिट भइसक्यो, भेरिफाई पनि भइसक्यो। अब कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस्। इन्फिनिटी फ्री तपाईको हाई भनेर आइसक्यो। होस्टिङ नेम भयो, होस्टिङ नेम देख्नुभयो यहाँनिर। हामीलाई त्यसले हाई भनेर नोटिफिकेसन पठाएको छ। अब यसलाई चाहिँ हामीले एप्रुभ गर्नुपर्ने हुन्छ। तलतिर स्क्रोल गर्नुहोस्, I approve देख्नुभयो, क्लिक गर्नुहोस्। Thanks, the panel will now load भनेर आयो। सफ्टवेयरमा क्लिक गर्नुहोस्, तलतिर स्क्रोल गरेर स्टाकुलस एप इन्स्टलरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले अब वेबसाइटको स्क्रिप्ट फर्म्याटहरू सेलेक्ट गर्न सक्नुहुन्छ, थेम्सहरू यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। स्क्रिप्ट चाहिँ हामी PHP select गर्छौँ। वर्डप्रेसको कुरा गरिराखेका छौँ हामी, त्यसैले वर्डप्रेस इन्स्टल गर्छौँ। इन्स्टल गर्नुहोस्। Welcome to भनेर हाम्रो युजर नेम आइसक्यो। त्यसपछि तपाईँले सफ्टवेयर सेटअप गर्नुपर्ने हुन्छ। एज it is राख्नुहोस् सबैलाई। यो हाम्रो होस्ट नेम हो, डोमेन नेम हो, सरी। त्यसपछि साइट नेम दिनुहोस्। मेरो अजिमा सिसिटिभिज भएकोले म अजिमा सिसिटिभिज दिन्छु। तपाईँले आफ्नो वेबसाइटको नाम हो यो। ओके, वेबसाइटको हेडिङ भने पनि हुन्छ। साइट नेम देख्नुभयो, your IT partner दिन्छु म। Site description Ajima CCTVs your IT partner देख्नुभयो। ओके, त्यसपछि तपाईँले एडमिन एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो युजर नेम पनि दिन सक्नुहुन्छ, पासवर्ड पनि दिन सक्नुहुन्छ। मैले डेमोको लागि बनाइराखेको भएर म यत्तिकै छोडिदिन्छु। तपाईँले इमेल एड्रेस पनि देख्नुभयो, आफ्नो हाल्न सक्नुहुन्छ। अलरेडी यसले बाई डिफल्ट लिन्छ, हामीले पहिल्यै हालेको भएर। इन्स्टलमा क्लिक गर्नुहोस्। Checking the submitted data भनेर आइसक्यो। ओके, सक्सेसफुल्ली इन्स्टल्ड भइसक्यो। स्क्रिप्ट पनि तपाईँको सक्सेसफुल्ली इन्स्टल्ड भइसक्यो। वर्डप्रेस तपाईँले देख्नुभयो, डोमेन नेम अनि त्यसपछि एडमिनिस्ट्रेटिभ युआरएल। अब त्यसमा क्लिक गर्नुहोस्। अब तपाईँले एडमिनिस्ट्रेटिभ, तपाईँको आफ्नो वेबसाइटको एडमिनिस्ट्रेटिभ युआरएल हो यो। यसमा चाहिँ तपाईँले आफ्नो वेबसाइटलाई कस्टमाइज गर्न सक्नुहुन्छ। क्लिक गर्नुहोस् यो कस्टमाइजमा। तपाईँले आफ्नो वेबसाइटलाई कस्तो बनाउने त, कस्तो फर्म्याट बनाउने, कस्तो डिजाइन दिने देख्नुभयो। चेन्ज थेम गर्दैछु म यो 2017 थेम चाहिँ युज गर्दैछु। 2017 थेम यस्तो किसिमको छ। कस्टमाइजमा क्लिक गर्नुहोस्। ओके, एक्टिभ एन्ड पब्लिसमा क्लिक गर्नुहोस्। अजिमा सिसिटिभी आइसक्यो। Your IT solution, your IT partner. यो चाहिँ सोसियल मिडिया लिङ्कहरू भयो। साइट आइडेन्टिटीमा क्लिक गर्नुहोस्। साइट आइडेन्टिटीमा त्यसपछि सेलेक्ट लोगो, तपाईँको आफ्नो लोगो होला या त तपाईँको आफ्नो फोटो होला, पर्सनल बनाउँदै हुनुहुन्छ भने, बिजनेसको बनाउँदै हुनुहुन्छ भने एउटा कुनै लोगो होला, सेलेक्ट गर्नुहोस्। ओके, अपलोडिङ हुँदैछ। त्यसपछि सेलेक्टमा क्लिक गर्नुहोस्। ओके, सेलेक्टमा। ओके, क्रप इमेज। नेट अलिकति स्लो भएको हुनाले स्लो भइराखेको छ। क्रप इमेजमा क्लिक गर्नुहोस्। ओके, आइसक्यो, देख्नुभयो तपाईँले। अब पब्लिस गर्नुहोस्। पब्लिस गर्नुहोस्। तपाईँले आफ्नो वेबसाइटमा पनि देख्नुहुन्छ। क्लिक गर्नुहोस्। ओके, आइसक्यो, तपाईँले देख्नुहुन्छ। यो पनि गर्न सक्नुहुन्छ। Select site icon. Site icon भनेको चाहिँ साइटको माथि वेबसाइट हान्दाखेरि, ajima.ga हान्दाखेरि माथि पपअप हुने, टपमा कस्तो किसिमको आइकन आउने भनेर हो यो। मैले यस्तो टाइपको राख्दैछु। तपाईँले देख्नुभयो यहाँनिर प्रिभ्यूमा पनि देखिराखेको छ। कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले देख्नुभयो यस्तो टाइपको या यस्तो टाइपको यहाँनिर पनि देख्न सक्नुहुन्छ। पब्लिस गर्नुहोस्। तपाईँले देख्नुभयो यहाँनिर। ओके, त्यहाँनिर देखिन्छ, यस्तो टाइपको आइकन आइसक्यो हाम्रो पनि। ओके, साइट आइडेन्टिटी कम्प्लिट भयो। अब हामी जान्छौँ कलरमा। कलर कस्तो किसिमको देखाउने त देख्नुभयो, तपाईँ आफ्नो चुज गर्न सक्नुहुन्छ आफ्नो चोइस अनुसार। म बाई डिफल्ट राखिदिन्छु। हेडर मिडिया चुज गर्न सक्नुहुन्छ, भिडियो, फोटो, इमेज। जस्तो म एउटा आफ्नो कभर फोटो हाल्दैछु, आफ्नो बिजनेसको कभर फोटो। ओके, सेलेक्टमा क्लिक गर्नुहोस्, क्रप इमेजमा क्लिक गर्नुहोस्। ओके, थोरै टाइम लागिराखेको छ। तपाईँले देख्नुभयो अपलोड भइसक्यो। तपाईँले पनि आफ्नो बिजनेसको राख्न सक्नुहुन्छ। देख्नुभयो। अब अरू पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यसमा हामी यति मात्रै गर्छौँ अहिलेलाई।
देख्नुभयो। ओके, हेडर मिडिया पनि कम्प्लिट भयो। अब मेनुमा जाउँ हामी। मेनुमा तपाईँ आफ्नो टाइपले कस्टमाइज गर्न सक्नुहुन्छ मेनुलाई। होम, एबाउट, ब्लग, कन्ट्याक्ट भएको ठाउँमा तपाईँ अरू नै पनि एड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ एड गर्न सक्नुहुन्छ। देख्नुभयो, एड गर्ने अप्सन छ यहाँनिर, तपाईँ एड गर्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तो मैले एउटा यो एड गरौँ, अनक्याटेगोराइज्डलाई एड गर्दैछु, एड गरौँ। देख्नुभयो, आइसक्यो अनक्याटेगोराइज्ड। अनक्याटेगोराइज्ड होइन, यसलाई क्याटेगोराइज्ड बनाऊ, युएन हटाइदिउँ। यहाँनिर देख्नुभयो, एडिट गर्न सक्नुहुन्छ तपाईँ क्याटेगोराइज्ड। ओके, पब्लिस गर्नुहोस्। तपाईँले देख्नुभयो आइसक्यो क्याटेगोराइज्ड। अब त्यसपछि सोसियल लिङ्क्स मेनु छ, तपाईँले आफ्नो सोसियल लिङ्कहरू दिन सक्नुहुन्छ। जस्तो युट्युब दिउँ, आयो युट्युब, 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 आफ्नो तपाईँको युट्युब एकाउन्ट, युट्युबको युआरएल दिन सक्नुहुन्छ। यहाँनिर ajima.cctv छ मेरो। ओके, त्यसपछि फेसबुक पनि दिउँ, .com/ajima.cctv। Okay, त्यसपछि ट्विटर भयो, सेम तपाईँको ट्विटरको युआरएल चाहिँ कपी पेस्ट गर्न सक्नुहुन्छ। फेसबुकको पनि त्यस्तै, इन्स्टाग्रामको पनि सेम त्यस्तै। त्यसपछि तपाईँ पब्लिस गर्न सक्नुहुन्छ। इमेल एड्रेस दिनुहोस् तपाईँको आफ्नो। ओके, पब्लिस गर्नुहोस्। देख्नुभयो, यहाँनिर चाहिँ त्यो पुग्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले आफ्नो सोसियल मिडियामा पुग्न सक्नुहुन्छ। फाइन्ड अस छ, तपाईँले देख्नुभयो। यो पनि तपाईँ एडिट गर्न सक्नुहुन्छ, आफ्नो लोकेसन दिन सक्नुहुन्छ। मेरो यहाँ बौद्ध काठमाडौँ नेपाल टाइप गर्दैछु, काठमाडौँ नेपाल। तपाईँ आफ्नो दिन सक्नुहुन्छ, यो वर्किङ आवर्स दिन सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर, इमेल एड्रेसहरू पनि लेख्न सक्नुहुन्छ। ब्याक गरौँ, त्यसपछि फुटर हेरौँ। एबाउट this site, तपाईँ त्यहाँ आफ्नो एबाउट सेक्सन कपी गरेर पेस्ट गर्दैछु म चाहिँ मेरो पेजको। ओके, थोरै इन्क्लाइन गरेर हेरौँ, त्यसपछि डाउनमा क्लिक गरौँ। तपाईँले देख्नुभयो आइसक्यो my business sales goods. Okay, यसरी नै एउटा वेबसाइट चाहिँ कम्प्लिट भयो। कति सजिलै, कति छिटो, त्यो पनि फ्रीमा। यदि तपाईँलाई आजको भिडियो चाहिँ मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ। आजसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँको साथीहरूले पनि योबाट केही सिक्छ जस्तो लाग्छ भने मेरो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। आजको भिडियोलाई हेरिदिनु भयो, केही सल्लाह सुझाव छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।